डक्टरले पनि बौला हो तिमी भन्थ्यो मलाई चाहिँ, होइन, लाइफ ड्यामेज हुन्छ भन्थ्यो। हात फ्र्याक्चर भइसक्यो अनि
दुईजनाले सँगै लाग्दै कुटु कुटु लाग्दै लागिहाल्यो क्या मलाई।
यो गरिब मान्छेहरू।
I think I can say that अहिलेसम्मको एकदमै पावरफुल फिमेल भिलनको क्यारेक्टर। अनेस्टली स्पिकिङ, यो एक्सन फिल्म, त्यही पनि मिक्स्ड मार्सल आर्टिस्टको क्यारेक्टर मैले गर्न सक्छु भनेर मलाई 1% पनि सोच थिएन। मुभी एक्सपिरियन्सको सेयर गर्नु पर्दाखेरि I think मैले एकदमै धेरै सेयर गरिसकेँ मुभी एक्सपिरियन्स, होइन, कस्तो भयो के भयो, त्यो त अब जानकारी भइ नै सक्यो। तर म चाहिँ मेरो टिमलाई thank you भन्न चाहन्छु सबैजना, not just actors but हाम्रो डिरेक्टर्स, हाम्रो किचनको दाईहरू, एभ्रीबडी, किनकि उहाँहरू नभएको भए यो पोसिबलै थिएन। हामीले 33 डेजमा यो सबै फिल्म सकाएको थियौँ, होइन, रातभरि पनि सुटिङ हुन्थ्यो र सबैजना नै कसै पनि अल्छी लाग्यो ओर निन्द्रा लाग्यो भन्ने कसैको फेसमा देखिँदैन थियो। एभ्रीबडी वाज एक्साइटेड, रातभरि पनि एनर्जी त्यही लेभलको थियो र यस्तो टिम पाउन चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ। And I think we are very lucky, यस्तो राम्रो टिम भयो र I'm really happy. हाम्रो डेब्यू एक्टर्सहरूले पनि एकदम राम्रोसँगले अभिनय गर्नुभएको छ र जस्तो क्यारेक्टर देखिनुपर्ने हो त्यो देखिएको छ जस्तो मलाई लाग्छ। And I'm very thankful to you guys and thank you very much. Thank you Raymond as well. उहाँ त डेब्यू होइन, तर पनि उहाँले, रेमनले पनि सर्ट टाइममै उसले ओके भनेर जसरी फिल्मको पार्ट भएर उसले सपोर्ट गरिरहेको छ, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु रेमी। प्रमोदजीलाई त मैले के भन्ने होइन, मलाई त रिस मात्रै उठ्छ, त्यो मैले कुट्ने मान्छे हो। सो
गरिब लोग।
अनि biggest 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 thanks, I'm really really proud of Ashutosh, किनकि उसको डेब्यू मुभी भए पनि मैले अहिलेसम्म जति पनि डिरेक्टरहरूसँग काम गरिसकेँ त्योभन्दा राम्रो अनुभव चाहिँ आशुतोषसँग भयो। किनकि कुनै पनि डिरेक्टरले मलाई तपाईँ यो फिल्म जस्तै देखिरहनु भएको छ भनेर मलाई कहिले पनि भन्नुभएको थिएन र आशुतोषले चाहिँ कुनै कुनै सर्टमा म कुनै प्लेको क्यारेक्टर जस्तै देखिन्थेँ, कुन के जस्तो देख्थेँ, उसले भन्थ्यो कि ए तपाईँ आज यस्तो देखिरहेको छ, अलिकति केही चेन्ज गर्ने कि भनेर उसले मलाई सजेस्ट गर्थ्यो। एन्ड then त्यसले गर्दाखेरि चाहिँ I think it help me to grow as an actor र उसले भनेको जस्तै क्यारेक्टर मैले पोर्ट्रे गर्न सकेँ जस्तो लाग्छ। हजुर, वुमेन एम्पावरमेन्टको कुरा गर्नुपर्दा यहाँनिर अभियसली अब हामी तिनजनै इम्पोर्टेन्ट रोल छ तिनजनाकै, होइन। जाइरा मुभीको नाम जाइरा भए पनि शिलुको क्यारेक्टर एकदमै इम्पोर्टेन्ट छ। थ्रु आउट the movie नै शिलुको क्यारेक्टर हुनुहुन्छ, होइन। बुलेटको क्यारेक्टर एकदमै स्ट्रङ र अहिलेसम्मको I think I can say that अहिलेसम्मको एकदमै पावरफुल फिमेल भिलनको क्यारेक्टर उहाँले पोर्ट्रे गर्नुभएको छ। सो I think तिनजना डिफ्रेन्ट क्यारेक्टर्सहरू छौँ यो फिल्ममा र तिनजना एकदमै स्ट्रङली प्रेजेन्ट भएको छ क्या। So that's the best part of the movie.
तपाईँको बक्सिङ आइडल को हुनुहुन्थ्यो?
सरी, म त्यो कन्फ्युज भएँ कि। मेरो आइडलमा चाहिँ मैले रोज नामायुनिस भन्ने हुनुहुन्थ्यो, होइन। मलाई एकदमै उहाँको फाइटिङ स्टाइल राम्रो लाग्थ्यो। सो मैले उहाँको फाइट्सहरू, उहाँको ट्रेनिङहरू एकदम धेरै हेर्थेँ, होइन। अनि उहाँ पनि म जस्तै सानो तर एकदमै राम्रो फाइटर हुनुहुन्थ्यो। सो अलिकति उहाँ जस्तै गर्नु सक्यो भने पनि I think मलाई सजिलो हुन्छ होला जस्तो लागेर मैले उहाँलाई फलो गर्थेँ, होइन। अनि त्यसपछि अर्को क्वेसन चाहिँ तपाईँको लभ स्टोरी गरिरहेपछि यसमा के थियो?
चेन्जिङ चुनौतीको कुराहरू, क्यारेक्टर।
चेन्जिङ, हजुर, कस्तो छ भन्दाखेरि मलाई चाहिँ एज एन एक्टर जहिले पनि केही गरौँ, आफूलाई पुस गरौँ, सो that मैले केसम्म गर्नु सक्छ भनेर थाहा हुन्छ, होइन। जहिले पनि एउटै कुरा गरिराखेको त्यो त थाहा छ मलाई, यो काम मैले गर्न सक्छु भनेर। तर मलाई अनेस्टली स्पिकिङ यो एक्सन फिल्म, त्यही पनि मिक्स्ड मार्सल आर्टिस्टको क्यारेक्टर मैले गर्न सक्छु भनेर मलाई 1% पनि सोच थिएन, थिँदै थिएन। तर मेरो डिरेक्टर आशुतोषले उहाँले नै मलाई कन्भिन्स गर्नुभयो। उहाँले तपाईँलाई सोचेर लेखेको हो यो, and I know you can pull it off भन्नुभएको थियो। तर I think उहाँलाई पनि अलिअलि डाउट त थियो होला सुरुमा।
Because मैले कहिले ट्रेनै गरेको थिइनँ, तर जब हाम्रो ट्रेनिङ भयो, जब स्टोरी बोर्डहरू आशुतोषले रेडी गर्यो, देखाइसकेपछि चाहिँ अनि एनर्जी आयो कि। सो यो चाहिँ मलाई कस्तो लाग्छ भने, as an actor it's better to do different roles and different characters so that आफूलाई इभल्भ गर्न सकिन्छ जस्तो लाग्छ।
यो गरिब मान्छे हो। त्यही नै हो, आशुले जसरी भन्यो होइन, टिमको सपोर्ट जसरी हामीले काम गऱ्यौँ होइन, वाज ग्रेट होइन। अनि मलाई चाहिँ यो फिल्मको लागि जसरी बोलायो, मनिष पण्डितजीले मलाई बोलाउनु भयो होइन, आशुलाई भेट्नुको लागि। अनि भेट्नु भयो, अनि उसले चाहिँ दाइ 5 दिनमा हामीले तपाईँको सुटिङ सकाइदिन्छौँ, यस्तो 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 भन्यो होइन। अनि केही समझमै आएन, 5 दिनमा सकिने के खालको क्यारेक्टर होला यो भन्ने भयो क्या मलाई चाहिँ। अनि पुरै उसको स्टोरी बोर्ड देखायो क्या मलाई, अनि त्यसले मलाई अर्कै खालको एउटा एनर्जी दिनु थाल्यो होइन। अनि यो फिल्म 5 दिन होइन, मलाई एक दिन मात्रै सुट गऱ्यो भने म गर्नेवाला छु भन्ने भयो कि उसको त्यो एनर्जी उसले जसरी मलाई सेयर गरिरहेको थियो। अनि राति घर गएँ, अनि त्यो क्यारेक्टरको बारेमा 2 पेज लेखेँ मैले, लेखेर ल्याएर मैले आशुलाई दिएँ होइन। मैले चाहिँ सोचेको कुरा यो हो, अनि वाज लाइक दाइ हामीले नै यही नै सोचिरहेको हो भन्ने कुरा भयो। अनि त्यसपछि उनीहरूले जुन मलाई एनर्जी दियो क्यारेक्टर बनाउनेदेखि लिएर होइन, नम्रता, प्रसन्न, स्वीकृति, हाम्रो मेकअप होइन, निरज भाइ, अनि फाइनली राजा तपाईँहरूले देखि नै हाल्नुभयो होइन। सो रमाइलो लाग्यो। अनि लाइक फ्र्याक्चरको कुराहरूमा थियो होइन, सायद मैले त्यति बेला रेस्ट गर्नु सक्थेँ होला होइन, तर त्यही नै हो त्यो पागलपन थियो क्या त्यो टिममा। आशुतोष फाडिदिनुपर्छ, जाइरा चोट लागेको छ, पुरै घायल छ, इन्जेक्सन लगाएर ऊ बसिरहेको छ होइन। म एउटा हात फ्र्याक्चर हुँदैमा म चाहिँ किन रेस्ट गर्नु, त्यो एनर्जीले मलाई रेस्ट गर्नु नै दिएन कि। So I have to do it भन्ने थियो। र डक्टरले पनि बौला हो तिमी भन्थ्यो मलाई चाहिँ होइन, लाइफ ड्यामेज हुन्छ भन्थ्यो, हात फ्र्याक्चर भइसक्यो अनि यसलाई केयर गरेन भने तेरो लाइफ ड्यामेज हुन्छ भन्थ्यो मलाई होइन। अनि त्यो चिज मलाई सायद मैले सुन्दै सुनेन, मेरो डाइरेक्टर मेरो प्रड्युसरकोमा करोडौँ लागिरहेको छ होइन। सो म चाहिँ सुटिङमै जान्छु भनेर आएर उहाँ पुरा एक्सन सिन गरिरहेको थियो। So this was experience was great.
I have no idea है अब के बोल्ने भनेर, because मेरो एक्सपिरियन्स अब मैले पहिला पनि भनिसकेँ that how I came into this group भनेर। र अब आशुतोषले पहिला मलाई मेसेज पठाउँदा I was really thinking के अब हुन्छ नि, ए उसले त जोक गरा होला हुन्छ नि, ए मैले मुभी बनाउन आँटेको छु, एउटा क्यारेक्टर छ खेल्छस् भनेर भन्यो होइन। अनि पछि हा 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 भनेर भन्यो मैले। त्यसपछि एन्ड he said होइन जोक गरेको होइन, if you are interested come भनेर भनेको थियो। अनि पछि मौरीमा गएँ, अनि त्यसपछि उसले एउटा मेरो क्यारेक्टरको बारेमा चाहिँ एउटा डिस्क्रिप्सन दियो मलाई। अनि त्यसपछि अब यो मुभी चाहिँ जाइराको बारेमा हो, तर त चाहिँ एउटा एकदम मेन क्यारेक्टर हो, एकदम मेन क्यारेक्टर हो भनेर भनेको थियो होइन मलाई। अनि त्यसपछि अनि होइन तर के अरे एज अ फ्रेन्ड हुन्छ नि, अब उसले भनेको भए पनि अलिकति कन्भिन्स नभएको भए पनि म गर्थेँ होला एज अ फ्रेन्ड होइन। तर the way he describe me about that character होइन, अनि त्यो क्यारेक्टरको अब जुन चाहिँ फ्रेन्डसिपदेखि लिएर सबै चिज थियो होइन, त्यो सबै चिज देखेर चाहिँ अनि उसले जब भन्थ्यो नि होइन, हामी यो गर्नुपर्छ, फाडिदिने हो भाइ, फाडिदिने हो भनेर भन्थ्यो र जहिले पनि त्यही एउटा डायलगले गर्दाखेरि चाहिँ होइन I was ल नि त गरौँ न त भनेर भनेँ मैले। अनि त्यसपछि त्यसमा चाहिँ एउटा सिन थियो जुन चाहिँ सिनले गर्दाखेरि चाहिँ no I don't want to do this भनेर भनेको थियो। तर उसले चाहिँ के भन्यो भन्दाखेरि होइन हेर त मेरो साथी हो, तँलाई म जे पायो त्यो रूपमा त देखाउँदिनँ, गर, ट्रस्ट इन मी भनेर भनेको थियो। अनि सो ट्रस्ट गरेँ and then we are here. र त्यसपछि टिमहरू भेट्न थाल्यो, अब जिमखानामा जहिले पनि हुन्थ्यो हामी होइन। अनि त्यसपछि हाम्रो एक्टिङ क्लासेसहरू हुन्थ्यो। अनि अब एक्टिङ क्लास अब के आउँदा त आउँदैन होइन, कि एक्टिङ के हो भनेर पनि थाहा थिएन। सो बसेर सबैजनाले चाहिँ अब बसेर ल तिमीहरूको एउटा एउटा क्यारेक्टर हो, ल चुज गर भनेर त्यसरी भन्दैन थियो। लाइक हुन्छ सबैजना एज अ टिम, ल मेरो क्यारेक्टरमा चाहिँ मैले यसरी भन्यो भने चाहिँ के हुन्छ भन्ने कुरा जहिले पनि छलफल भइरहेको हुन्थ्यो हामीले हाम्रो होइन। अनि पछि अब के अरे प्रसन्न दाईले पनि हामीलाई एकदम धेरै नै हेल्प गर्नुभयो। अनि त्यसपछि नम्रताले चाहिँ के गर्यो भन्दा फर्स्ट डेमा नै अब एज I being अब फ्रेन्ड होइन, त्यो मुभीमा त्यो फर्स्ट डेदेखि नै त्यो एउटा पोजिटिभ भाइब दिएको थियो क्या एज अ फ्रेन्ड भन्ने कुरा कि, किनभने अब सी is an actor होइन, अब एकदमै चर्चित एक्टर हुनुहुन्छ उहाँ। सो त्यो त्यस्तो कहिले पनि त्यो फिलै गराएन कि ए अँ त मेरो जुनियर हो, तैँले यस्तो गर्नुपर्छ, तैँले त्यस्तो गर्नुपर्छ, कहिले पनि भनेन। लाइक हाम्रो क्यारेक्टर चाहिँ जस्तो खालके छ त्यो क्यारेक्टरलाई चाहिँ अझै धेरै पलिस गर्नुको लागि के गर्ने त, not just उसको मात्रै होइन कि नत्र अरूहरू पनि मैले देखेको छु आफूलाई चाहिँ एकदम धेरै फोकस गर्नुको लागि अरूलाई चाहिँ अलिकति हुन्छ नि पुल ब्याक गर्ने, त्यस्तो चाहिँ कहिले पनि फिल गराएन कि।
बुझ्न जे होस् उहाँले मलाई बुझ्नको लागि धेरै हेल्प गर्नुभयो, मेरो क्यारेक्टरलाई बुझ्नको लागि। त्यसै गरी नम्रता दिदीले पनि मलाई धेरै सिकाउनु भयो, एकदमै धेरै सिकाउनु भयो। एउटा क्यारेक्टर स्क्रिनमा प्ले गर्नुभन्दा अगाडि त्यो क्यारेक्टरलाई बाँच्नु सिक्नु पर्दो रहेछ भन्ने कुरा बुझाउनु भयो। अनि which I'm gonna have with me all my life. अनि सबैजनालाई प्रमोदजी, राजाजी र म चाहिँ राजा र बुलेट चाहिँ जे होस् जोडी हो मुभीमा, तर हामीहरू अफ स्क्रिन चाहिँ उहाँले मलाई धेरै कुरा सिकाउनु भएको छ। बहिनी भन्नुहुन्छ अफ स्क्रिन, तर हामी चाहिँ त्यस्तो मेथड एक्टिङ चाहिँ गरिएन।
यही गल्ती भयो। राजाले गल्ती यही गरेर।
जस राजा अन स्क्रिन जतिसुकै इभल देखे पनि जस अफ स्क्रिन चाहिँ एकदमै राम्रो हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। अनि रेमन दाई अफकोर्स, होइन म दाई भन्छु उहाँलाई होइन, मनबाटै। अनि रेमन दाईलाई पनि धेरै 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 thank you. Raymond दाई त पहिल्यैदेखि दाई नै हुनुहुन्छ मेरो, हामी पहिल्यैदेखिको साथी हो, हामी त घरमा बसेर बोर्ड गेम्सहरू पनि खेलिरहेको हुन्छौँ है। त्यही भएर thank you whole टिमलाई, thank you सिलुलाई पनि। सिलु पहिल्यैदेखि जति जति हामी साथी थियौँ त्योभन्दा अलि गहिरो भयो मित्रता जस्तो फिल हुन्छ मलाई। त्यही भएर यहाँ नभएको अटेलाई पनि म सम्झिन चाहन्छु। अटे हुनुहुन्छ, अटेको रोल पनि नम्रता दिदीको कोच प्ले गर्ने क्यारेक्टर, उहाँ पनि एकदम राम्रो हुनुहुन्छ। म तपाईँहरूलाई ग्यारेन्टी दिन सक्छु कि मुभी राम्रो हुन्छ भनेर। So please go and watch it. हाम्रो हार्डवर्क एकदमै धेरै गराएछौँ हामीले, तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिदिनु, त्यति भन्न चाहन्छु। Thank you.
अब हामी सबैजना बाहिर छौँ है।
यो दाइ र टिमको पछाडि गएर सबैजना बस्नु होला।
मेरो टाउको आओस् है।
बाहिर बाहिर।
उत्सव अब बाहिर भन पनि भन है। मदन बाहिर भन्नु भाउ।